अगुवाहरूले केही गरेनन्, यी खतम हुन् भन्ने कुरा भावनाले आज मुलुक यस्तो भएको। उनीहरूको पनि केही छ, काम गर्दै जाँदा कहीँ न कहीँ कमी कमजोरी होला। आज निर्वाचित भएर गएका मान्छेहरू सामाजिक सञ्जाल र टिकटकमा के के भनेर गए, तर त्यहाँ गइसकेपछि कस्तो छ हेर्नु भएको छ नि त उहाँहरूले, होइन? कोही त्यो मरेकालाई पनि दाइ भेटिन्छ नि भने पनि सुन्नु भएको छ। त्यस कारण नेतृत्व किन चाहिन्छ, क्षमता विकास किन गर्नुपर्छ भन्दा पद हुने बित्तिकै सबै थोक हुँदैन नि। बस्ने कसरी, उठ्ने कसरी, बोल्ने कसरी, होइन? आज को कहाँ भेट्न गए दुःख लागेको छ तपाईँहरूलाई। तपाईँहरूका घर जाँदा पनि तपाईँहरूले फेरि आएकालाई यसो पानी खान्छौ बसो भन्नु कि भन्नु भएन, त्यस्तै गरेर गर्नुभयो भने उनीहरूले पनि दुःख मान्छ। हामीले कति गरेका छौँ भन्ने कुरा पनि आफूतिर पनि फर्किरहेको होइन। गएको बेला मुन्टो फर्काएर हिँड्यो भने के गर्ने, मन्त्रालय गए फर्काएर त्यहाँ हेऱ्यो भने हामीले फर्कायौँ ठिकै भनेपछि त कोही अब कपडै नलगाएर हिँड्यो भने म पनि हिँड्छु भनेर यसो खास त भएन होइन। त्यस कारणले हिजोभन्दा आज केही भएको छ। यो चौधरी बस्तीमा 46-47 पछि पनि कोही कोही आएर यहाँ कार्यक्रमै गर्न पाइन्छ। दुई चारजनाको यहाँ के चल्थ्यो, जे भन्यो त्यही चल्थ्यो। तर आज त्यसरी यो चौधरी बस्ती यहाँ कोही पस्न पाइन्न, कोहीले कुरा राख्न पाइन्न भन्ने त हिजोका राजनीतिक दलहरूले त्यो आँट गरेर त्यो उसमा आयो हुनाले त्यो परिवर्तन ल्याएका कारणले आज हामी बोल्न पाउने, लेख्न पाउने, भन्न पाउने, यो अधिकार छ तिमीले किन दिएको छैनौ भन्न पाउने, नीति बजेट कार्यक्रम गर्दा यो बजेट यो कार्यक्रम हामीलाई छोएन है भन्न पाउने के हो त भन्दा हिजोकाले दुःख गरे। आज नेतृत्वमा जानका लागि त्यति गाह्रो देखिएन नि। सामाजिक सञ्जाल वा कहीँ देखेँ एउटा उसमा लेखिदिए बापत भयो, तर पुगिसकेपछि काम गर्न त गाह्रो भएको छ नि। हामीले देखिरहेछौँ। म बिहानदेखि बेलुकासम्म, बिहान जुरुक्क उठेर बेलुका घर जाँदा छोराछोरीले बा भनेपछि मेरा पनि छोराछोरी रहेछन् भन्ने मान्छे। भोलि भण्डारी आयो भने त मलाई पनि त राखेन त, त्यो एउटा टिन लगाएको घर थियो। कति अपराधी छु तपाईँहरूले थाहा नै पाउनु भएको छ त, छोडे त छोडेन। त्यस कारणले अगुवाहरूले पनि बोल्दा भन्दा या त्यहाँ गर्दा अलिक सकारात्मक सोचले मान्छेलाई अगाडि बढाइयो भने के हुन्छ भने त्यो मान्छेको बुझाइ पनि अलिक सकारात्मक हुन्छ। नेगेटिभ नेगेटिभ कुरा गऱ्यो भने त्यो तलकाले पनि नेगेटिभ नेगेटिभ बुझ्छ, घर पनि रफ रफ बोल्यो भने छोराछोरीले पनि रफ रफ बोल्दै जान्छ। त्यस कारणले म अगुवा भए पनि अरू जनजातिका अगुवा भए पनि अलि सकारात्मक पोजिटिभ तरिकाले तपाईँको बोल्नु। एउटा बुढी आमालाई मेरी आमा जस्तै हुनु रहेछ भनेर ढोक गऱ्यो भने के हो, बाबु कताबाट आइस को छ कि भने मेरी आमा जस्तै भन्नु र मेरा भाइ श्रीमती भन्नु एउटै एउटै हो। मेरा भाइ जोइ जस्तो भन्यो भने के गर्ला, दिन्न नि दाउराले। त्यस कारणले के हो त भन्दा हामी जो कोही भए पनि मेरो त प्रश्न कुरा हुन्छ, यो यता उता कता को रिसाउँछ कि समय तपाईँहरू यहाँ यो अतिथि सतिथिले ढिलो भयो या त्यहाँ भन्नु, मलाई त अझ यहाँ कार्यक्रम सञ्चालकले मैले उहाँहरूकै अर्को कार्यक्रमलाई भोलि बिहानलाई समय दिएको छु, भोलि तपाईँहरू 7 बजी आउनुलाई फोन गरेको होइन, अर्को पनि एउटा काम थियो एकैछिन आइदिनुहोस् न भनेपछि म अर्को कार्यक्रमको समापन थिएँ, म एकछिन पुगेको छु भनेर यहाँ आएँ। किन भन्दा सकेसम्म समय के हो त भन्दा अगुवा भइसकेपछि दिनुपर्छ। किन भन्दा म आज तपाईँहरूले निर्वाचित गराएर पठाएको जनप्रतिनिधि हो। अघि तिला म्याडमले भने जस्तो एउटा मान्छे चिन्नुहुन्छ, समथिङ श्याम कार्की भन्ने मान्छे, उहाँ आस्थाका कारणले माओवादी नजिकको। उहाँ एक दिन मेरो आउनुभयो, मेरो गोतियार दाई पनि टिचर पनि मैले गुरु भनेर हातै ढोक गर्ने मान्छे, ट्याक्क पस्नुभयो मेरो कार्यकक्ष, मैले गएर कुर्सीबाट उठेर ढोक गरेँ, यहाँ मैले न्याय पाउँछु भन्नुभयो, मैले तपाईँले पाउनुहुन्न भने। किन भन्दा मलाई दिमाग के हुन्छ, एमाले यो मलाई दिन्न भन्ने भएर गएपछि के पाइन्छ, पाउन्न भन्ने मैले। अनि बसाले चिया खुवाएँ, चिया खाएपछि के हो समस्या तपाईँको भन्नुहोस् भन्दा मेरो घर नजिक एउटाले घर लाउनु लाग्छ, त्यसले मेरो जग्गा च्यापिदियो भने मैले तुरन्त सर्वे अमिनलाई बोलाएँ। म सर्वे मैले पनि पढेको छैन, तपाईँले पनि पढ्नु भएको छैन, यिनीहरू एउटा अमिन छ एउटा सर्वे छ। ठिक 4 बजे त्यहाँ जाने, वडा अध्यक्षलाई बोलाउने, त्यहाँ नाप्ने, किला हान्ने, सबैलाई मुजुल्का बनाउने, कानुन अनुसार तलमाथि भए सुहाउँला बुझाउँला भनेर मुजुल्का साइन गरेर गराएर आउने। आफूले पनि त्यो गरेँ, त्यो गरेपछि त तलमाथि नगर्ला अमिनले भनेर पठाएँ। हो 3 दिनपछि भेट ढोक गरेँ, के ठिक ठिकै गरे केटाहरूले। अब जाने बित्तिकै एउटा न एउटा पोको बोकेर गइन्छ अनि काँडो हुन्छ भन्नुहोस् होइन।
होइन कि सर?
तपाईँलाई मैले त्यो यो नै हाम्रो सबभन्दा कमजोरी। तपाईँले भन्ने बेलासम्म सुन्ने धैर्य गर्नुहोस् न, कहाँ नेतृत्व विकास हुन्छ, धैर्यता गर्नु पऱ्यो नि हामीले। त्यस कारणले के हो त भन्दा हामी खुल्ला दिलले जानु पऱ्यो। म तपाईँभन्दा अझ राम्रै जनजाति कहाँ बसेका मान्छे, तीको जुठो भात खाएर हुर्किया मान्छे। मलाई पनि अहिले खनाल ठुली आयो भनेपछि यो त यसले भात खान्न भनेर रोटी पकाएर खाने, मेरो घरमा पनि गुरुङ टोल मात्रै छ, म त्यहीँ हुर्किया गएर अहिलेसम्म सोध्नुहोस्, सबै मान्छे काङ्ग्रेसी हुन् त्यहाँका। तर कुनै दिन त्यसमा मैले यता भोटालाई एमाले हाल्यो भनेर भन्दै भन्नु, किन भन्दा आफै बुझ्दै जाँदा जे गरे पनि ठुलो चाहिएको छ, अहिले तँलाई दिने हो गर्नु पऱ्यो त। अब ए त्यसै उ गरेर त हुँदैन कि।
हिजोकाल त दुःखै गरेर हो त यहाँ आएका, केही कमी कमजोरी होला, काम गर्दा त कमी कमजोरी हुन्छ त। तपाईँ हामीले भन्यौँ हिजो थोरै हुँदा ठिकै भयो, आज धेरै भएपछि कस्तो भएको छ हेर्नुहोस् त, उसलाई नबोल भन्न परेको छ, उसलाई नबोल भन्न परेको छ, बोलेपछि पनि स्पष्टीकरण भने कस्तो भएको छ नि। त्यस कारणले अनि उम्मेदवार बन्न भन्नुभएको छ, अनि जनजातिले मात्रै आज चुनाव जितिन्छ, सबैको नेता बन्ने हो भन्ने कुरा लाग्न पर्यो। म बाहुन हुने, बाहुनले मात्रै भोट हाल भनेर जितिन्छ? जितिन्न। सबैको मन जित्ने कुरा हुनु पर्यो। जितिसकेपछि यी सबै बराबर हुनु भन्ने। अब त्यसमा जनजातिमा पनि महिलामा पनि के भन्दा अपाङ्गता भएको महिला सबैभन्दा समस्या छ नि। घरको परिवारले तपाईँहरू सबै छोराछोरी हुर्काइसकेका मान्छे हुनुहुन्छ, घरमा सबैभन्दा कमजोर को छ? बाबुआमाको पहिलो जिम्मेवारी भनेको कमजोरलाई जगेर्ना गर्ने। हाम्रो समाजमा पनि पहिला धेरै छोराछोरी हुन्थे, छोरीहरू बिहा गरेर गइसकेपछि कोसँग बस्छौ त भनेर बुढाबुढीलाई भन्यो भने यो कान्छो छोरासँग बस्नु पर्ला, यसको बिहा पनि भएको छैन, यसको बिहा पनि गराइदिनु पर्ला भन्ने पनि चलन थियो। नभए यो कान्छो छ, अब यो कान्छो अलिक कमजोरै छ, यसलाई हेरेर हामी बस्छौँ भन्ने, हेरेर त बाबालाई उसले के हेर्थ्यो, बाबाले नै हेर्ने। भनेपछि राजनीतिक किसिमले नेतृत्वमा गएको जनप्रतिनिधि जुगै भएपछि जो कमजोर छ समाजमा भएका आफ्ना सबैमा जो कमजोर छ त्यसलाई पहिलो जिम्मेवारी मेरो हो भन्ने कुरा। म अपाङ्गता भएको क्षेत्रका हरेक कार्यक्रम, म अरू कार्यक्रमलाई बरु समय नदिएर पनि म त्यहाँ किन पुग्छु भन्दा जिम्मेवारीको कारणले त उनलाई मेरो के छ भन्दा माथि छ कोठा हेर्नुहोस्, अब एउटा व्हिलचेयरवाला आयो भने त्यो कसरी जाने, उसलाई सजिलै व्हिलचेयर त्यहाँ जाने भए त मेरा पुग्यो, नत्र पनि मैले झ्यालबाट हेरेर पनि को आयो भनेर तलै गएर के छ हजुर भन्नु, किन भन्दा मेरो बस्ने ठाउँ नै त्यस्तो छ, मेरो जिम्मेवारी हो नि। अबको 7-8 महिनापछि मलाई कहाँ कसले बोलाउँछ, यहाँ दिन्छन् ठाउँ कसैले, तल बस्न पनि दिने हो कि दिने होइन थाहा छैन। अहिले मेरो जिम्मेवारी छ, जिम्मेवारी हुने बेला त म ठालु बनेर भएन क्या, होइन? मैले म अभिभावक हुँ, उमेरका कारणले तपाईँहरूभन्दा कान्छो हुँला, आर्थिक रूपमा तपाईँहरूभन्दा कमजोर हुँला, शैक्षिक रूपमा तपाईँहरूभन्दा कम पढ्या होला, तर जिम्मेवारीका कारणले त मलाई निर्वाचित गराएर जिम्मेवारी दिइसकेपछि मैले अभिभावकको जिम्मेवारी निर्वाह गर्नुपर्छ। त्यस कारणले हजुरहरूले जुन कार्यक्रम यो 2 दिन गर्दै हुनुहुन्छ, मैले यहाँ सहभागीलाई के भनेको भने प्रशिक्षक भनेको भेरी नदी हो। अहिले वीरेन्द्रनगरमा सुक्खा आममा जुन पानीको समस्या छ त्यस्तै हामी के छौँ भन्दा आला काठा छौँ, अहिले पानीको समस्या छ। त्यस कारणले म जस्तो अल्छी नहुनु होला। म त भेरीबाट पानी लियो भने चाहिँ हत्यामा घर पुग्दा एक थोपो नजाने खालको मान्छे हेर्नुहोस्। हजुरहरूले जाँगर चलाएर ठुलै हिँड्टिङ हुन्छ नि, त्यही बोके बराबर यो 2 दिनको कतै दिमाग नलगाएर प्रशिक्षकज्यूले पनि एकदम खुल्लासँग, हजुरहरूले पनि खुल्लासँग बुझ्ने होइन, के हो त, के के कुरा हुन् हाम्रा अधिकारका कुरा के हुन्, अघि संविधानमा लेखेको कुरामा के अरे हाम्रो अधिकारका कुराहरू, वा हामीहरू कसरी तपाईँको पछाडि परेका छौँ, वा भन्दा हामीलाई किन अप्ठ्यारो भएको छ, वा कसैले हामीलाई चाहिने दिने केही दान द्रव्य हो र, यो त हाम्रो पनि त अधिकार हो, यो राज्यलाई हामीले पनि कर ट्याक्स तिरेका छौँ। आदिवासी जनजाति भनेको यो जमिनको धर्म एउटा पुत्र पुत्रीको रूपमा के हो त भन्दा जनजातिलाई मान्नुपर्छ। किन भन्दा आज सबैभन्दा वन जमिन जल र जङ्गलको सबैभन्दा सुरक्षा गर्ने, सबभन्दा माया गर्ने भनेको आदिवासी जनजाति नै हो। किन भन्दा मलाई थाहा छ गाउँघरमा पनि अहिले झाँक्री पूजा गर्ने कुवालाई भन्यो भने त्यो बाहुनहरूले अरू जातिले मैले पूजा गरेको देख्दिनँ। अहिले पनि जनजातिहरूले नै किन पूजा गर्छन् भने यो कुवा सफा रहोस्, फोहोर नहोस्। जङ्गल जान पर्यो, बाबियो काट्न जान पर्यो, द्यालो काट्न जान पर्यो भने पनि तपाईँको हाम्रो जनजाति समुदायले त्यहाँ पुगेर पूजा गरेर मात्रै त्यो बाबियो काट्ने, त्यो द्यालो काट्ने चलन भएको, त्यो संस्कारबाट हुर्किया मान्छे हो। खेत रोप्न पर्यो, बिउ राख्न पर्यो भने पहिला जमिनलाई पूजा गरेर टिका लगाएर तपाईँको के हो त भन्दा खेत जोत्न र रोप्न सुरु गरेको यो समुदाय हो। त्यस कारणले यो हाम्रो हिजो पुर्खाले गरिरहेको कुरा के हुनु पर्यो भन्दा आज बिर्सिन भएन। पछिल्लो तपाईँको जेनेरेसनलाई के गर्नु पर्यो, हजुरहरूले हस्तान्तरण गर्नु पर्यो। मलाई के लाग्छ भने यो सम्पूर्ण नेपाली विभिन्न जात जाति भाषा धर्म छ, यसलाई मात्रै हामीले बचाएर राख्यौँ भने अबको 15-20 वर्षको पिँढीले पनि बाहिरका मान्छेले यहाँ हेर्न आएर हेरेर बसेर या त्यहाँ गरेर पनि तपाईँको के हो त भन्दा बाहिरी मान्छेहरू जुन आउँछन् नेपालमा तिनीहरूले नै हामीलाई दिएको पैसाले पनि हामी आनन्दसँग बसेर खान सक्ने, हाम्रा छोराछोरी पढ्न लेख्न सक्ने हो। किन भन्दा आज देख्नु भएको छ 46 सालको परिवर्तनपछि 62-63 र हामीले प्राप्त गरेको संविधानपछि स्थानीय तहको 2 चरणको निर्वाचन र सङ्घ र प्रदेशको यो निर्वाचनपछिको पिरियडमा हेर्नुहुन्छ भने अहिले यत्रो चौधरी समुदायमा, राजी समुदायमा हो कमसेकम होमस्टेको रूपमा विकास गरेर केही न केही त हामी अगाडि बढेका छौँ। यसलाई त केही भएको छ भनौँ नै, केही पनि भएको छैन।
कहाँबाट हुन्छ? त्यसै हुन्छ। हामीले पनि लगाव लगाउनु पर्यो, राज्यले पनि ध्यान दिनु पर्यो भन्ने कुरामा हजुरहरू सबै लाग्नुहुनेछ। यो 2 दिन त मलाई पनि फुर्सद भयो, तपाईँहरूसँगै बसेर अझ धेरै सिक्ने, अझ बुझ्ने अवसर मिल्थ्यो। तर अब के गर्ने, यो 16 श्राद्धको बाहुनले विधिपूर्वक श्राद्ध गरेपछि दुईवटा मात्रै गर्न सक्छ दाइ, तर कतिवटा श्राद्ध गर्नुभयो बाजे भन्छ, 7-8वटा गरिदिएँ भन्छ कि त्यो त्यसरी। अब यो यस्तै भइरहेको छ, जनप्रतिनिधि यहाँ बोलाएको छ, त्यहाँ नपुगे पनि भएको छैन, गयो भने पनि भएको छैन, नगए पनि भएको छैन, सदस्य भ्याउनु पऱ्यो भन्ने छ। यसो कुरा सुन्दा यी जनप्रतिनिधिले समय दिएन भन्ने छ, तर माया कसलाई गरेका छन् भने जसले भेट्नै दिएको छैन उही मान्छे राम्रो बनेर वाह वाह गर्ने पनि हाम्रै समाज छ। बडो अनौठै मान्छु कि म पनि यसो हेर्छु, होइन, जसलाई हिँड्ने लिफ्ट पनि अर्कै भएर हिँड्ने मान्छे वाह वाह छ अहिले। अब भेट कहाँनिर हजुर फोन पनि उठाइरहेको छु, भेटिरहेको छु, त्यहीलाई के छ त भन्दाखेरि 23 र 24ले छोडेन। अब यो यस्तै यस्तै हो नेतृत्वमा जाने भने जति रहर गर्नुभएको छ त्यो दिन तपाईँहरू पनि कहीँ यही मेरो टाँका के अरे ऊ लगायो भए हामी जति असल छौँ भने पनि छोड्दा रहन्छ होइन। त्यो दिन त म पनि यसो सडक छाप भएर 2 महिना त बाहिरै बसेकै हुँ। समाज यस्तो हुँदो रहेछ कि म 26 गते काठमाडौँबाट आएर यसो भेट्दा त मलाई त अपराधी आए जस्तो मान्ने समाजका मान्छेले। तलतिर मान्छेको दाइ भाइको घर पनि बस्ने पनि फेरि हाम्रै घर पनि के गरिदिने भन्ने बस्नु पनि नदिने। अब के मान्नु भएको छ भने नेतृत्व भने त पाएपछि सजिलै छ भन्ने मान्नु भएको छ। त्यस्तो होइन, बडा कठिन छ। त्यो नेतृत्व निर्माण गर्नका लागि फाटाफुट्टा त बेला बखतमा होइन्छ, तर दीर्घ हुन दिगो हुनका लागि त लामो सङ्घर्ष गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ होइन, त्यत्तिकै त हुँदैन नि। त्यस कारणले हेर्नुहोस्, त्यो मिहिनेत गर्ने कुरामा हजुरहरू आजैदेखि लाग्नुहोस्। अघि हाम्रो दिदीले भने चाहिँ आउँदो निर्वाचनमा सबैको बन्नुहोस्, फेरि जनजातिको मात्रै बन्नुहोस् भन्ने पक्ष यहाँ छैन। सबैको नेता बन्ने गरेर वीरेन्द्रनगरको मेयर, उपमेयर, वडा अध्यक्ष हुने कुरामा लागू। सबैभन्दा मुलुकको राजनीतिक नै मूलनीति हो। राजनीति बिग्रियो भने सबले दुःख पाइन्छ। त्यस कारणले राजनीतिमा नलाग्नुहोस् भन्नेहरू आफू लागेर थाकेकाहरूका गफ हुन्। मेरो कुरा प्रष्ट हुन्छ होइन। राजनीति बिग्रियो भने द्वन्द्वकालमा राजनीति बिग्रियो 12 वर्ष कसले दुःख पायो? आमा दिदीले बहिनीले पाउनुभयो। एउटा छोरो माओवादी भयो, एउटा छोरो आर्मी। माओवादीले पनि आएर त्यही आमालाई हप्काएको छिन्, हप्काएको छ, आर्मीले पनि आएर त्यही आमालाई हप्काएको छ। श्रीमानलाई तपाईँ मार्छन्, गइहाल्नु सदर गाउँकोमा गएर बस्यो। सबभन्दा मलाई राजनीति चाहिएको छैन भन्ने आमैले सबभन्दा गाउँमा बढी दुःख पाए। त्यस कारणले सबैले राजनीति बुझ्नुपर्छ, राजनीतिमा लाग्नुपर्छ, तर गलत गर्न हुन्न, सही बाटो देखाउने कुरामा लाग्नुपर्छ। राजनीतिबाट टाढा भएर केही हुन्न हजुर। किन भन्दा अस्ति भर्खरै स्वतन्त्र भएका मान्छेलाई पनि त फेरि पार्टी चाहियो। घरका सानपाङलाई पार्टी चाहिएन, स्वतन्त्र जित्नु भयो होइन, पार्टी त चाहियो, राजनीति गर्नु होइन। ऊ हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्री बालनजीले स्वतन्त्र मेयर जित्नु भएन, किन पार्टी चाहियो उहाँलाई फेरि? त्यस कारणले यो यसो रिस उठ्या बेला रिस पोख्ने हो, तर चाहिन, सबैलाई पार्टी चाहिन्छ। आफूलाई इच्छा लागे पार्टीमा लाग्नु होला भन्ने कुरा राख्दै यो 2 दिनको कार्यक्रमको पूर्ण सफलता शुभकामना सहित बिदा भई। धन्यवाद, नमस्कार।